हेर्नु त, खालि फुस्किने खालि फुस्किने, के गर्ने होला? दाना हाल्नुभन्दा अगाडिको रियाक्सन हेरौँ है साथीहरू। हेर्नु यहाँ दाना खानलाई तिम्रो बाउले दाना हाल्दैछौ। हेर्नु यहाँ दाना खानलाई माथि यत्रो माथि पनि जम्प गरेको हेर्नु न साथीहरू, हेर्नु त। ओइ ढोकै भत्काउनु ला यार यो माउले त। यसलाई डङ डङ गर्नेलाई चाहिँ हालिदिइहाल्नु त यसले। अब दाना नखाएर हेर्नु त साथीहरू, ल ल ल हेर ल हेर ल हेर ल हेर नाटक तेरो। ल करा त करा सुनम, तिमीहरूलाई हेर्ने दर्शकहरू पनि सुन्नुहुन्छ। त्यत्रो महँगो भन्नुहुन्छ बँदेलको बच्चा हुर्काउनलाई त मान्छेको बच्चालाई जतिको स्याहार गर्नुपर्छ साथीहरू। अनि अस्ति हिजो क्या मलाई एकजना भाइले फोन गर्नुभएको थियो, दिदी 8वटा बच्चा जन्मेको एउटै बाँचेन सबै मऱ्यो भन्दै हुनुहुन्थ्यो। भाइ बँदेलको बच्चा हुर्काउनलाई चाहिँ धेरै नै गाह्रो छ है, गाह्रो छ। हेलो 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 साथीहरू, गुड मर्निङ भन्न नमिल्ने गुड आफ्टरनुन साथीहरू। अहिले चाहिँ ठ्याक्कै बेलुकाको 3 बजिसकेको छ। म चाहिँ 3 बजी भिडियो लिँदैछु साथीहरू। Welcome छ हजुरहरूलाई फेरि मेरो नयाँ भिडियोमा, नयाँ दिन नयाँ भिडियोको साथमा हजुरहरू सामु उपस्थित भइसकेको छु। आशा छ यो भिडियो पनि सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्ने एकदम पुरा आशा राखेको छु। अनि साथीहरू कति बँदेल फार्मबाट मात्रै भिडियो स्टार्ट गर्नु त होइन, त्यो भएर चाहिँ म चाहिँ गाउँभन्दा अलिकति यता, हामी चाहिँ पानी भर्ने ठाउँ चाहिँ यतानिर छ कि यी। अनि यहाँ चाहिँ खोला टक्क लाएर बर्खामा त तर्न नसक्ने आउँछ। अनि अहिले चाहिँ पानी नपरेको धेरै भयो नि त साथीहरू, त्यो भएर अलिकति कम भएको रहेछ। अनि म चाहिँ पानी लिन आएको छु साथीहरू। पानी चाहिँ कहाँ भन्दाखेरि चाहिँ गाउँभन्दा अलिकति यतापट्टि, थोरै यतापट्टि मात्रै हो। अनि यहाँ चाहिँ यस्तो चिसो पानी आउँछ है, तपाईँहरूलाई म अहिले देखाउँछु। मजाको रुख, ठुलो ठुलो रुखको मुनि चाहिँ पानी हिउँदो बर्खा बस्छ क्या यहाँ चाहिँ। अनि त्यो भएर चाहिँ यहाँको पानी चाहिँ फ्रिजमै हाल्नु पर्दैन, यस्तो मिठो हुन्छ साथीहरू। त्यो भएर चाहिँ म यहाँ लिन आएको। अनि यो भिडियो पनि आशा छ हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्ने। अनि मैले चाहिँ बेलुकाको 3 बजिसकेको छ है, मैले अघि नै भनिसकेँ तपाईँहरूलाई। यतिखेर चाहिँ भिडियो स्टार्ट गरिरहेको छु, किन त भन्दाखेरि चाहिँ मेरो कामै यतिखेर हुन्छ। दिउँसो घाममा त सुतिरहेको बेलामा के को भिडियो स्टार्ट गर्नु होइन साथीहरू, घाममा त। त्यो भएर चाहिँ अब बेलुका भयो, चिसो पानी लग्ने, फार्ममा दानासाना हाल्ने, अक्रम बक्रम यताउता कामहरू हुन्छ नि त। सँगसँगै तपाईँहरूलाई पनि मेरो काम सँगसँगै मैले के के गर्छु त भन्ने कुराहरू चाहिँ तपाईँहरूलाई यो भिडियोमा राख्नेछु, हेर्नु होला अन्तिमसम्म। यदि च्यानललाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु छुटाउनु भएको छ भने त्यो पनि गरिदिनु हुनेछ भन्ने पुरा आशा राखेको छु। अनि साथीहरूले कुन ठाउँ हो कुन ठाउँ हो भनिराख्नु भएको थियो है, यो चाहिँ नुवाकोट हो है साथीहरू। नुवाकोटको किस्पाङ गाउँपालिका फिकुरी 2 डिही गाउँ भन्ने ठाउँमा हो है साथीहरू। यदि तपाईँहरूलाई पनि छिटो छिटो बँदेलको पाठापाठी चाहिएको छ भने चाहिँ सम्पर्क गरिहाल्न सक्नुहुन्छ है त। अनि कति साथीहरू चाहिँ अझै पनि भ्रममा क्या, अझै पनि भ्रममा यो क्रस हो कि के हो भन्ने साथीहरू ढुक्क हुनु है, ढुक्क हुनु। आउनुहोस् तपाईँहरू मेरो फार्ममै आउनुहोस्, भिजिट गर्नुहोस् मजाले। अनि त्यसपछि तपाईँहरूलाई चित्त बुझेपछि मात्रै लैजानु होला है। त्यस्तो भ्रममा पर्ने साथीहरूलाई चाहिँ भनेको है, भ्रममा नपर्नु होला है त। अनि साथीहरू म चाहिँ अब चाहिँ फटाफट लाएर पानी भर्नुपर्ने हुन्छ होइन। पानी भर्ने ठाउँ चाहिँ यहाँ छ साथीहरू है। हाम्रो चाहिँ पानी भर्ने ठाउँ यस्तो छ साथीहरू है। यो रुखको फेद मुनि छ पानी चाहिँ यहाँ कुनामा। अनि यता चाहिँ हल्का खोला छ। पानी भर्ने ठाउँ चाहिँ यो ट्याङ्की छ नि साथीहरू, सानो ट्याङ्की देखिरहनु भएको छ नि, त्यहाँ छ है। अहिले देखाउँछु तपाईँहरूलाई। यो माथि चाहिँ हेर्नु न कत्रो कत्रो रुख छ हेर्नु है। यो पानी निस्केको ठाउँ चाहिँ ए यत्रो यत्रो रुखहरू छ। अनि यो पानी चाहिँ हिउँदो बर्खा आइरहेको छ साथीहरू। हामी चाहिँ घर जाने बाटो यता हो है। अनि यता चाहिँ हामी त्रिशुलतिर गइन्छ। यो रोड चाहिँ यो माथि गोरेटोबाट चाहिँ यो हाम्रो सातदोबाट स्कुल जाने बाटो हो बच्चाहरूको साथीहरू। ल है त, यहाँनिर छ कि पानी चाहिँ यहाँनिर छ क्या, तपाईँहरूलाई म देखाउँछु है त। टडङ ल हामी चाहिँ यो पानी खान्छौँ। यो कुराबाट आएको छ है पानी चाहिँ साथीहरू। यसरी रुखै रुखको मुनिबाटै कत्रा कत्रा रुखहरू छन् है माथि चाहिँ साथीहरू। मैले तपाईँहरूलाई देखाइसकेँ कि अब टक्क लाएर पानी भर्नुपर्ने हुन्छ साथीहरू। मैले बोतलहरू यहाँ पुरै यसरी फालिसकेको छु अघि नै। पानी चाहिँ हेर्नु न यहाँ कहाँबाट आएको छ है, यो रुखको जरै जरै हेर्नु त।
यस्तोबाट चाहिँ पानी आएको छ कि साथीहरू। यो पानी यति मिठो छ साथीहरू, यति मिठो छ। अब चाहिँ म फटाफट लाएर बोतल भर्दैछु। क्यामेरा अडाउनु ठाउँ छैन साथीहरू, जताततै पानी छ नि त। जताततै पानी भएपछि चाहिँ फेरि मोबाइल भिज्ला कि भन्ने समस्या होइन साथीहरू। अब भरिसकेर चाहिँ तपाईँहरूसँग फेरि भेट्छु है त साथीहरू। फाइनल्ली साथीहरू मैले चाहिँ पानी भरिसक्यो। अब चाहिँ म घरतिर लाग्दैछु साथीहरू पानी लिएर। साथीहरू यहाँको पानी चाहिँ फेरि पानी बोक्न अहिलेको जमानामा पनि अझै कुवाबाट पानी ओसारेर खाँदो रहेछ चाहिँ नभन्नु होला, किनभने यो यहाँको पानीको टेस्टै मिठो छ क्या। खानु त धारामा पनि जाने हो, यही खोलाकै पानी जाने हो भयो नि, उहाँ चाहिँ ट्याङ्कीमा कलेक्सन भएको हुन्छ। अनि यहाँ चाहिँ फ्रेस फ्रेस रुखको जराबाट निस्किरहेको पानीको टेस्टै अर्कै मजै छुट्टै। त्यो भएर चाहिँ पिउनको लागि पानी चाहिँ म यहीँ लिन आउँछु। म लगायत हाम्रो गाउँको सम्पूर्ण साथीभाइहरू चाहिँ यहीँ आउँछ पानी लिन। ल अब घरतिर लागेको। फाइनल्ली साथीहरू चोक आइपुग्यो, चोक चोक। ओइ ओइ सेते के गर्दैछस्? हँ कपाल टोक्दैछस्? हेर्न यहाँ यसरी चाहिँ कपाल पो टोक्दै रहेछ नि। कान्छी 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 कान्छी, ए ए ए नगर नगर, ए त जिस्किन पो थाल्दो रहेछ, नगर। म गएँ ल। हामी चाहिँ चोक हो यो चाहिँ साथीहरू, डिगाउँको चोक। म चाहिँ उताबाट आएको, यहीँनिर खोल्सा छ नि यो रुखहरू झ्याम्म ठुल्ठुलो रुखहरू यहाँनिर क्या, ठ्याक्कै यो रुखको तल है। यहाँबाट पानी लिएर आएको, रोटी आएको साथीहरू। अब चाहिँ चोक आइपुग्यो। अब चाहिँ घर अलिकति तल छ मेरो चाहिँ, एक दुई चाल्न तल। चोकमा भिडियो बनाउन लाज लाग्छ हो साथीहरू, के गर्नु मान्छेहरू हुन्छ। हेर्नु न, सुखले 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 सुखले। आम्बो के हो, मकै के लाउने, मकै छोडाउने त पुरै खेताला पाउनु भएछ त। ल रक्सी रक्सी खाने रे, ल रक्सी दिनु ठुलो मम्मीलाई। साथीहरू म चाहिँ घर आइपुगेँ। अनि हाम्रो घर अगाडि कति राम्रो फुल फुल्यो नि त साथीहरू। तिहार लाग्यो अब नि, तपाईँहरूकोतिर नि फुल्दै होला हेर्नु त, यस्तो मजाको फुल फुलिरहेछ मेरो घर अगाडि चाहिँ। चिसो पानी ल्याएँ, चिसो पानी भरेर त चिसो पानी खानै बिर्सेछ पो। कस्तो अहिले पो पानी प्यास लाग्यो जस्तो भइरह। आ त त अहिले पो पानी खान मन लागिरह। पानी खान्छु है। घाम हेर्नु न घाम, अहिलेसम्म पनि यस्तो घाम टल्किरहेछ साथीहरू। अब चाहिँ म एकछिन चोकतिर बस्न जान्छु। अहिले दाना हाल्ने बेला अलि भएको छैन कि साथीहरू। एकछिन नानी त्यहीँ चोकतिरै छ, एकछिन चोकतिर बस्न जान्छु। अब झन्डै लडेको। अनि बेलुकाको दाना पानी हाल्नुपर्छ साथीहरू। 4 4:30 बजीतिर स्टार्ट गर्दा पनि भ्याउँछ। अनि त्यो भएर चाहिँ एक घन्टा जति रेस्ट गर्छु साथीहरूसँग, यसो चोकतिर रमाइलो गर्छु। अनि त्यसपछि आएर आफ्नो ड्युटी त छँदैछ साथीहरू होइन, के गर्नु। अलिकति तल छ क्या हाम्रो चाहिँ चोकदेखि, चोक चाहिँ यहीँ माथिपट्टि हो। माथि चाहिँ हाम्रो घर आउने बाटो चाहिँ यो हो साथीहरू। अनि हेर्न बाँसको झाङहरू छ। हाम्रो घर अगाडि त यस्तो पो छ त हौ साथीहरू, बाँसको झाङै झाङ हेर्नु न पुरै। दुईवटा बाटो छ, यो चाहिँ हाम्रो पुरानो घर जाने बाटो हो। अब किन छिटो आएको त नानी?
कलेज पढ्छ। ए म त अनि किन ढिलो भएन कलेजबाट नि आज त? ए यो चाहिँ हाम्रो माथिल्लो घर हो, पुरानो घर है। ए उतापट्टि यो चोक चाहिँ साथीहरू। ए गाउँघरको घर यस्तो छ है हामीहरूको साथीहरू। चोक यो चाहिँ हाम्रो पुरानो घर है साथीहरू, माथि गए पुरानो घर थियो, यहाँ चाहिँ पछि बनाएको हो। हुन त खासमा चोकमै छ हाम्रो। यहाँ चाहिँ माथि घर हो। हामी चाहिँ एक हाल्न तल यहाँ चाहिँ हाम्रो सानो पूजा गर्ने ठाउँ छ, गुम्बा छ यहाँनिर चाहिँ। मैले अस्तिभन्दा खै अलि अगाडिको भ्लगमा हालेको थियो मैले चाहिँ। पेमो कहाँ हो? आऊ। छोरी चाहिँ यहाँतिर खेल्दै रहेछ। लड्ला लड्ला, बिस्तारै हिँड, बिस्तारै हिँड। हामी दुईजना खेल्नु भएको। ए वा, दिछेन दिदीसँग खेल्नु भएको। दिछेन दिदी हेर न राम्री भएको रहेछ छोरी। अँ अँ है, अँ अँ भन्दै न सानो। ल खेल खेल दिदी बहिनी खेल। छोरी चाहिँ यहाँ खेल्दैछ। लड्ला ल, बिस्तारै हिँड। अब चाहिँ साथीहरू ड्युटी सुरु भयो है। यिनीहरूलाई चाहिँ म छोडिदिँदैछु। ओइ बाहिर जा, एकछिन छोडिदिन्छु क्या यिनीहरूलाई चाहिँ। अब चाहिँ हामी फार्मतिर लाग्नुपर्ने हुन्छ साथीहरू। यिनीहरूले अन्डा पनि पारेछ 5वटा जति। अब चाहिँ हामी बदल फार्मतिर जानुपर्छ है साथीहरू। 5वटा अन्डा पारेछ यिनीहरूले। ल अब चर है तिमीहरू। म चाहिँ यो कुखुराहरूलाई निस्क्यो हेर्नु न, म भित्र अन्डा टिप्न गएको ननिस्केको, अहिले चाहिँ निस्क्यो। ए साथीहरू हाम्रो चाहिँ मस्त फुल फुल्यो, हेर्न कस्तो राम्रो फुल फुलेको है। यतातिर पनि रोपिदिएको क्या मैले यो छेउछेउ। मेरो बुढा चाहिँ गइसक्नु भयो उता, अब चाहिँ म उता जान्छु। यो अन्डा पनि यतै राख्छु हामी चाहिँ। ल है साथीहरू, बेलुका ड्युटी सुरु भयो बेलुकाको। अब चाहिँ दाना बनाउनु पर्ने हुन्छ साथीहरू बँदेललाई। यो चाहिँ पकाएको खोले हो, ठुलोहरूलाई चाहिँ यो पकाएको र यो पिठो र चोकर यहाँ मिक्स गरिसक्यो मैले चाहिँ साथीहरू। यो ठुलोहरूलाई चाहिँ यसरी दिन्छौँ, अनि बच्चाहरूलाई चाहिँ दाना मात्रै दिन्छ, काँचो दिँदैन हामी चाहिँ। अब हामी फटाफट ल्याएर दाना बनाउँछौँ, अनि त्यसपछि हामी फार्ममा गएर भेट्नुपर्छ है त साथीहरू। चाहिँ दाना बनाउनु पर्यो साथीहरू। यो चाहिँ पकाएको खोले हो। अब चाहिँ यो मिक्स गर्छौँ मजाले, सबै नहाल्नु, अलिकति राख्नु, अझै अझै हाल्नु। यो चाहिँ अब चाहिँ यो मजाले मिक्स गर्छौँ साथीहरू। ल साथीहरू हामी चाहिँ फार्ममा आइसक्यौँ दाना लिएर। अब चाहिँ फटाफट दाना हाल्नुपर्ने हुन्छ बँदेलहरूलाई। दाना ओसार्दै हुनुहुन्छ बुढाले, मैले पनि ल्याइसकेँ। यहीँ दानाहरू चाहिँ पुरै रेडी भयो। अब चाहिँ यिनीहरू हेर्नु न दाना खानालाई चाहिँ पुरै कराउँदैछ। ओइ कराउँछस् दाना खान सबजना हेर्नु त यहाँ माथि उक्लेको बँदेल छैन त्यहाँ। ल बँदेल फुस्केछ है साथीहरू, कहाँ गयो हेर्नु यहाँ दाना खानालाई माथि माथि गएको। ऊ यहाँ यता आएछ, के साह्रो टल्केको हो। बँदेल फुस्केछ हेर्नु है साथीहरू। आऊ मान्छे आऊ आऊ, हेर्नु त खालि फुस्किने खालि फुस्किने, के गर्ने होला।
त्यो बिहानै हिँडेको थियो।
हेर्न दौडेको तल पिटौँ, खालि फुस्केर हिँड्ने खालि फुस्केर हिँड्ने, के गर्ने होला यसलाई त राक्षस नि। लग यहाँ लक लगाइदिनु न,
लक लगाएको नि।
लक पनि कसरी खोल्छ हौ। ओइ दाना खानालाई हेर त कराएको आमा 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 आमा।
लक लाउनु नजाने।
ल साथीहरू हेर्न दाना लिएर आयो।
अब थाहा पायो उनीहरूले चाहिँ बच्चाहरूलाई हालिदिइहाल्नु र। तपाईँ हाल्ने कि म हाल्ने? तपाईँ भिडियो गर्नु न, म हाल्छु।
परेको
ल हामी चाहिँ बच्चाहरूलाई छुट्टै ठुलोहरूलाई छुट्टै गरेर हाल्छौँ साथीहरू।
यो मोटाएर यो
मोटाए त के अन्त नि, उसको गल्ती हो र? खाना नदिनु पर्यो कि होइन कान्छा? होइन यहाँ कस्तो मोटो छ साथीहरू भाले। के खाना नखाने हो कि?
धेरै छिटो मोटायो।
खान्छ कस्तो त नि अर्का। यहाँ हेर्नु, यहाँ यसले खाएको टन्न खान्छ खाना पनि, सन्दोकी छ नि मान्छे पनि कराउँदैन यो त धेरै पनि, फेरि चकचक पनि गर्दैन, सन्दोकी भएपछि। ओ यो चाहिँ आ गर्दैछ खानालाई। यहाँ पनि हालिदिनु भयो। यहाँ दुईवटा डन छ, एउटा छोटे डन एउटा ठुले डन। खाऊ खाऊ खाऊ।
छोटो चाहिँ नबढ्ने भयो, ठुलो चाहिँ बढ्यो।
छोटे छोटे कहिले नबढ्ने भयो बुन्टे डल्ले बाहुन्ने थुक्का। मान्छे त फेरि खतरा टाटो छ नि फेरि। ल साथीहरू हामी चाहिँ फटाफट दाना हाल्दैछौँ है अब साँझको।
अर्को अलिक दाना पुगेको छ।
त्यो मौला अलि धेरै हालिदिनु, त्यो मान्छे सानो हो नि, ऊ त खाना त टन्नै खान्छ। हामीले चाहिँ यता यो दुईवटा खोरमा हाल्यौँ अनि यता हाल्यौँ साथीहरू है। अनि अब चाहिँ ऊ उतासम्म छ, अनि त्यसपछि तल्लो खोर जानुपर्छ।
फुच्चीलाई हाल्नु र फुच्चीलाई
ए एउटा सानो छ यहाँ, ए म त त्यसलाई हालिसकेको भनेर।
डल्ली छ त फुच्ची। औ फुच्ची
एउटा सानो छ पुन्टी कहाँ।
मटन थाल्यो नि,
अनि यसको चारवटा थियो उसको, तिनवटा अर्काले लग्यो अनि एउटा मात्रै बसेको हेर्नु न। तर एउटा भयो नि दाना चाहिँ खान्छ है यसले।
पुरा मटन खायो, अब कस्तो बढ्छ यो।
अँ है मजाले मोटाउनु थाल्यो अब चाहिँ। अब चाहिँ फटाफट लाएर
हिँडेर भोक लागेन है।
दिनभरि भ्रमण हिँड्ने मान्छे भोकै लागेन होला यसलाई त। पुरै कागती गोडी हिँड्ने मान्छे नि ऊ, डल्लै गुन्डी नि। यही हो साथीहरू अघि फुस्केर हिँडिरहेको चाहिँ। ल हामी दुईजना दाना हाल्दैछौँ साथीहरू। दाना हाल्नुभन्दा अगाडिको रियाक्सन हेरौँ है साथीहरू। हेर्नु यहाँ दाना खानालाई ऊ एउटा हेर्नु त त्यहाँ। अब सबै छटपटिन्छ यिनीहरू। के भयो के भयो दाना खाने? पख है पख है, पख पख रुक, तिम्रो बाउले दाना हाल्दैछ ऊ। हेर्नु यहाँ दाना खानालाई माथि यत्रो माथि पनि जम गरेको हेर्नु न साथीहरू, हेर्नु त। पख न रुक, फेरि उठ्यो अब। तल्ल अहिले ल आयो आयो आयो, ल खा। तल्लाई गुन्डी नि खाना नपाएर खानालाई त्यत्रो त्यत्रो जम गर्नुपर्ने होइन त खानालाई। ल यही हो उठेको चाहिँ। हामीले चाहिँ यहाँसम्म हाल्यौँ साथीहरू उताबाट। अब यहाँदेखि यता हाल्नुपर्छ। यता हेर्नु न यहाँ घाम टल्किएर खोइ राम्रै देख्दैन हौ क्यामेरा पनि। ए यसलाई हाल्नु छ अब। ल साथीहरू दाना खानाको पुरा हेर्नु, दाना खानालाई चाहिँ यिनीहरू यस्तो छटपटिराखेको छ। बुढाले उताबाट खिच्यो भने ठ्याक्कै टल्किँदो रहेछ क्या साथीहरू, घाम यता छ नि त अहिले, अनि त्यो भएर चाहिँ टल्किँदो रहेछ। म चाहिँ यताबाट भिडियो लिँदैछु। अनि यिनीहरू चाहिँ दाना खानाको रियाक्सन हेर्नु न, यहाँ सबैजना दिउँसो भिडियो गर्न आयो भने सब सुत्या हुन्छ। अहिले चाहिँ हेर्नु है साथीहरू कति चलिराखेको छ यिनीहरू चाहिँ दाना खानालाई। यता पनि छ, यता छ सबै हेर्नु न यहाँ, ए यहाँ छ। ओइ भत्काउनुलाई अहिले दाना खान सबजना चाहिँ रेडी। हेर्नु ल, अब भत्काउँछ अब भत्काउँछ, पख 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 रुक, आमामामामामामामा भत्काइस् तल पिटौँ। दाना हाल्ने सुख नि दिँदैन हौ यिनीहरूले त। पख है पख, ओइ ढोकै भत्काउनु ला यार यो माउले त। यसलाई डङ डङ गर्नेलाई चाहिँ हालिदिइहाल्नु त।
यसले त साह्रो पो गर्छ त। तिनीहरू चाहिँ हेर्नु न यहाँ पुरै छटपटिरहेको, आएन दाना भन्दै।
दाना खाँदा
खाइस् ल, खा खा खा, पाइस् दाना। ढोका डङ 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 गर्ने मान्छेले हँ पाइस् ल खा। ओह यिनीहरूलाई हालेकै छैन, यता चाहिँ हालिदिइहालेको, यसले ढोका भत्काउन लाएर साथीहरू। यतातिर यो बिचको दुईवटा खोर अनि यता बाँकी छ, अरू चाहिँ सबै हालिदियो। हेर्नु न यहाँ दाना नपाउनेहरू चाहिँ पुरा छटपटिराखेको छ। उता जा रुक, उता जा जा, खा खा खा, छिटो खाइहाल। खान नपाएर छटपटाइ होइन तिमीहरू।
यो भाले खाएको छैन, दाना राम्रो किन हो?
यो कहिलेकाहीँ भालेहरू त्यो बाली लागेको बेलामा यस्तै हुँदो रहेछ क्या, थाक्छ होला अनि राम्रोसँग दाना खाइदिँदैन। कति बाली माउलाई बाली लागेको यसले। अनि अब दाना नखाएर हेर्नु त साथीहरू, ल ल ल हेर ल हेर ल हेर ल हेर नाटक तेरो, दाना हालेर त सबै माउहरू सबै दाना खान थाल्यो। यो भाले चाहिँ हेर्नु न यहाँ माथितिर के कुन चाहिँ माउ बाली खोजे है बुढा?
यसले तोडेर
कुन चाहिँ माउ बाली खोजे है क्या त्यो छटपटिरा छैन?
होइन,
ल खाऊ।
त्यो उयोसँग भएकोबाट बाल लाग्नुपर्ने हो, अरू के।
त्यही त योलाई पनि लाग्यो होइन। शिवपुरी यसले 5वटा बच्चा हुर्कायो यसपालि। साथीहरू यो पुन्टीले 5वटा बच्चा हुर्कायो नि यसपालि हाम्रो, नत्र धेरै हुर्काउनु त सक्ने थिएन यसले। अब चाहिँ पक्का आमा हुँदै आएको छ नि है। यो चाहिँ हामीले काठमाडौँ शिवपुरीबाट ल्याएको, त्यही भएर नामै शिवपुरी यसको चाहिँ। ल फाइनल्ली साथीहरू हामीले चाहिँ माथि फार्ममा सबै दाना हालिसक्यो। अब चाहिँ हामी तलतिर लाग्नुपर्ने हुन्छ। तल चाहिँ हाम्रो बच्चाहरू च्याउ च्याउ कराउँदैछ हौ, तपाईँहरूले सुन्नुभएको छ है छैन क्यामेरामा? हेर्नु त यस्तो खतरा कराउँदैछ तल। यसलाई अहिले म दाना नखाएर हेर्नु न त्यहाँ बौलाइरहेको एउटा चाहिँ सबै दाना खान थाल्यो। अब चाहिँ हामी तल जानुपर्छ, पानी अहिले आएर हालौँला। बच्चाहरू कराउन थालिसक्यो।
अझै सँगै यिनीहरू त
अलि हालिदिनु,
के हाल्छ
अघि सघाइसक्यो। के अघि के कसले हाल्दै त अनि?
होइन?
हालेन नि, मैले हालेँ भन्नुभयो, हाले अघि सघाइसक्यो अरे, हालेकै छैन बिचराहरूलाई। मैले त ल्याएर त्यहाँ राखेको पो हो त। यहाँ चाहिँ हाम्रो सानसानो पुन्टीहरू छ तिनवटा। अब चाहिँ पानी अहिले आएर हालौँ ल, तल जाऊँ।
खान्छ दाना त मजाले।
खान्छ नि, मस्त खान्छ नि।
अब
ल है साथीहरू, ल मजाले दाना खान थाल्यो हाम्रो बँदेलहरू चाहिँ।
बोक दाना हाल्नु, दाना
माउलाई
मलाई के त मैले
पुग्छ त्यतिले। यो हो, यो हो, यो हो। हामी चाहिँ अब तलतिर लाग्यो साथीहरू, तल फार्ममा दाना हाल्न। तल बच्चाहरू च्या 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 गर्दैछ, छिटोले दाना छिटोले छिटोले नत्र म फुस्किन्छु भन्दैछ। एउटा माउ फुस्केर हिँडेछ अघि नै। ल हेर्नु त, आवाज सुन्नु भएको तपाईँहरूले? हेर्नु यहाँ कराएको। ठुलोहरू त के कराउँछ र, यो सानोहरू हो नि कराउनु त धेरै। ठुलोहरू त दाना लिएर आएपछि मात्रै सक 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 हुने हो।
हेलो।
ए तिमीहरू नि कराउँछस्? यो चाहिँ अस्ति पाएको बच्चाहरू। ए कराउने टोली यता छ है साथीहरू, हेर्नु है कराउने टोलीहरू हेर्नु यहाँ। कराउने टोली यिनीहरू हेर्नु यहाँ। म बोलेपछि चुप लाग्छ, म बोलेपछि चुप लाग्दो रहेछ। कराउने कराउँछस्, धेरै कराउँछस्, धेरै करायो भने फेरि पिट्छु नि अहिले म तिमीहरूलाई। पख दाना आउँदैछ, भ रोक। ए यो टोलीहरू कराउने, यिनीहरू कराउने। अनि यहाँ छ है छौडा, यो टोली हो।
धेरै गराउने यिनीहरू हो, तिन धेरै गराउने। हेर्नु न यहाँ ढोकामा आएको दाना माग्दै। पख पख रुक रुक, पिट्छु अहिले। अनि ऊ दाना हाल्दै आउनु भएको छ तिमीहरूको मालिक। रुक है रुक, फेरि कराउनु थाल्यो हेर्नु न। ल करा त करा सुनम, तिमीहरूलाई हेर्ने दर्शकहरू पनि सुन्नुहुन्छ। कराउँछ झन्। ल ल ल कराएको यहाँ छ। ए अघि मैले शिवपुरी भने नि साथीहरू, त्यसको बच्चाहरू चाहिँ योहरू है, 5वटा बच्चा हुर्काएको त्यसले। दाना खाने पखाइ
यो नम्बरको त नि कत्रो खानु थाल्यो
मैले दिउँसो दाना हालिदिएको एउटा केही छ त, हेर्नु त त्यहाँ तपाईँको बँदेलहरूले, तपाईँको छोराछोरीले कति खान्छ दाना। ल ल खा, कति खान्छस् खा। दिउँसो पनि त्यत्रो दाना ल्याएर हालिदिएको भाइ, यिनीहरू त दाना दिन नसक्ने भयो यिनीहरूलाई। आमा ढाडमै हालिदिनु भएको। ओइ के हो तिमीहरूलाई त ढाडमै हालिदियो त तिमीहरूको मालिकले त दाना त। झार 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 झार।
खै त खाना झरिहाल्छ नि।
ल अब मुखमा बुझो लायो सबैजना छ्यामछिम। ल है साथीहरू सबै खान थाल्यो। यता पनि खान थाले यिनीहरू, कुन्टापुट्टी पनि हो, अनि यहाँ पनि खान थाले, अनि त्यसपछि यहाँ पनि खान थाल्यो। ल है अब चाहिँ हामी साथीहरू टक्क लाएर यिनीहरूको पानी सफा गर्दै पानी दिँदै जानुपर्ने हुन्छ। अब चाहिँ सबै दाना हालिसक्यो, अब चाहिँ पानी दिँदै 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 यहाँबाट माथि फार्मसम्म पानी दिँदै जान्छौँ। यस्तै छ साथीहरू हाम्रो दैनिकी जिन्दगी, यसरी नै चलिरहेको छ। बुढाले चाहिँ उताबाट पानी सुरु गरिसक्नुभयो पानी हाल्नलाई। अनि फेरि बुढालाई मात्रै काम लाएर आफू चाहिँ भिडियो बनाउने नभन्नु है, भिडियो बनाउने नि काम हो नि। खै पानी फाल्ने कुरा
खै
कस्तो खै भन्नुभयो त अनि छैन उतापट्टि त्यो बच्चाहरूको त पानी फाल्ने।
दौड फेरि
आमा यिनीहरू छेरेछ अरे यो बच्चाहरू
बिहान हालिदिएको एउटा मात्रै छैन, एउटा मात्रै दुइटा छैन,
फेरि अहिले नि पर्छ कि खै यहाँ रहेछ। बिहान बेलुका नि हाल्नुपर्छ कि औषधि? हो त बिहान मात्रै।
पर्दैन त्यो मात्रै हो।
ल
पानी छैन होला कि त्यहाँ?
खै यो चिसो परालहरू निकालिदिएर त्यो अलिक माथि गरिदिनु न, भिडियो गर्नु म गर्छु, लिनु भने।
पानी छैन।
हेर्नु साथीहरू मान्दैन,
यो बच्चाले छेरेको खाँदो रहेछ अनि दाना खाँदैन क्या।
त्यो चिसोहरू नलैजानु न माथि यो। हेर्नु साथीहरू यो बच्चाहरू चाहिँ अलिक छेर्न थालेछ। इन्जेक्सन बिहा एकचोटि मात्रै हो, बिहान हाल्नु भए।
खै
यिनीहरूलाई चाहिँ इन्जेक्सन दिइरहेछ बुवाले।
खै त्यो पानी खाने
यो बच्चाहरू चाहिँ यतिखेर चाहिँ एकचोटि चाहिँ छेर्छ छेर्छ क्या साथीहरू। अनि औषधि ठ्याक्कै छेरेको बेलामा चाहिँ हामीले औषधि दिन्छौँ, त्यो औषधिले काम गर्यो भने बाँचिहाल्यो, काम गरेन भने त फेरि एकैचोटि स्वर्ग जाने हो। के गर्नु, बदलको बच्चा हुर्काउन गाह्रो छ है साथीहरू, गाह्रो छ। त्यही भएर तपाईँहरू अबि यत्रो महँगो भन्नुहुन्छ, बदलको बच्चा हुर्काउनलाई त मान्छेको बच्चालाई जतिको स्याहार गर्नुपर्छ साथीहरू। अनि अस्ति हिजो क्या मलाई एकजना भाइले फोन गर्नुभएको थियो, दिदी 8वटा बच्चा जन्मेको एउटै बाँचेन सबै मऱ्यो भन्दै हुनुहुन्थ्यो। भाइ बदलको बच्चा हुर्काउनलाई चाहिँ धेरै नै गाह्रो छ है, गाह्रो छ। ए अब यसरी छेर्न थाल्यो यिनीहरू, कम्तीमा नि 2 हप्ता भयो बाबा जन्मेको, 2 हप्ता जति भयो।
बढी हो यो
अब यस्तो छ, फोन पो आयो है। म यहाँ कुरा गर्दै थिएँ साथीहरू, ठ्याक्कै फोन आयो क्या, त्यही भएर। अनि त्यही त त्यो भाइले त्यसो भन्दै हुनुहुन्थ्यो, 8वटा बच्चा जन्मेको दिदी एउटै बाँचेन सबै मऱ्यो भन्नुभयो। अनि हामीले चाहिँ यिनीहरूलाई 3 टाइम दाना दिन्छौँ, बिहान बेलुका, काँचो दिँदैन यिनीहरूलाई, सबै पकाएको मात्रै पाकेको चिज मात्रै दिने हो। अनि बिहान बेलुका यसरी सफा गर्नुपर्ने हुन्छ खानेपानी चाहिँ साथीहरू। अनि यसरी डायरिया भइहाल्यो भने चाहिँ हामीले इन्जेक्सन के अरे मेडिसिन युज गरिहाल्नुपर्ने हुन्छ। अनि त्यो मेडिसिनले काम गर्यो भने बाँच्यो, काम गरेन भने घाटा गयो स्वाहा। त्यही भएर चाहिँ बदलको बच्चा हुर्काउन चाहिँ धेरै नै गाह्रो छ है, बुङ्गुर सुँगुर जस्तो तुलनामा चाहिँ एकदमै धेरै गाह्रो छ साथीहरू। अनि एभ्री डे यिनीहरूलाई चाहिँ हामीले यसरी पराल हालेको हुन्छ, बिहान बेलुका जहिले सफा गरेको हुन्छ। बेलुका चाहिँ हामीले उनीहरू बस्ने ठाउँ चिसो बनाउँदैन, पानी सफा गर्ने अनि तातो पराल दिने है, यसरी केयर गर्नुपर्ने हुन्छ साथीहरू। अनि बिहान चाहिँ हामी माथिदेखि तलसम्म सबै पानी लगाएर सफा गर्छौँ। यत्तिको चाहिँ गर्नुपर्ने हुन्छ। यत्तिको गर्दा गर्दै त कति घाटा भइरहेको हुन्छ साथीहरू। के गर्नु, तपाईँहरूलाई भिडियोमा देख्दा त राम्रो लाग्छ, मजा लाग्छ, तर यहाँ दुःख धेरै छ साथीहरू। के गर्नु, पैसा कमाउन त्यत्तिकै सजिलो छैन, होइन त बुढा? के त मलाई मैले काम गरेँ छैन भन्नु न। खै के त मलाई मैले कामै गरेँ छैन, के अरे? यिनीहरूले हेर्नु न यहाँ चिसो बनाएछ। अब त्यो यस्तो चिसो बनाएकोहरू चाहिँ सबै निकालेर फेरि यिनीहरूलाई चाहिँ ओभानो पराल हाल्नुपर्छ साथीहरू। यिनीहरूको दिउँसो त टलक्क घाम लागेको बेलामा त यिनीहरू जत्रोलाई त खासै पराल दिनु पर्दैन, यो अलिक ठुल्ठुलो छ नि त, अनि त्यो भएर। अनि बेलुका चाहिँ फेरि दिनै पर्छ।
बेलुका दिनु पर्दैन, अनि बेलुका दिनु पर्दैन अब।
होइन दिनुपर्छ। अस्ति एउटा चिसो लाएर मऱ्यो ठुलो बच्चा। अब यिनीहरूलाई बेलुका दिनु परिहाल्यो नि। अब त जाडो आयो बुढा, के भन्नुभयो, हामी त लुगा ओढेर सुत्छौँ। ए दाना अलि एक ठाउँ उ गरिदिनु त।
खाइहाल्दैन अहिले यिनीहरूले त। के अब यिनीहरूले
यस्तिको केयर गर्नुपर्ने हुन्छ साथीहरू। के गर्नु र, पैसा कमाउन सजिलो छैन छैन। यहाँ हेर्नु न, यहाँ अघि भर्खर च्याउ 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 गर्दै थियो है, दाना खाएपछि त छ्यामछिम। यसरी पानी सफा गर्नुपर्ने हुन्छ बिहान बेलुकै। दिउँसो पनि हाल्न आएको म अझ एक टाइम त अलि अँधेरो आयो त्यहाँ चाहिँ, अँधेरो भएर। अनि बेलुका चाहिँ सबै पानी, त्यो पानीहरू सबै यसरी नालामा पठाउँछौँ। यसरी फालेर चाहिँ अनि त्यसपछि नयाँ पानी हालिदिनुपर्छ साथीहरू। यो बच्चालाई चाहिँ धेरै नै केयर गर्नुपर्ने हुन्छ साथीहरू। म चाहिँ त्यो बच्चाहरूलाई पराल लिएर जाँदैछु माथिबाट, यिनीहरूलाई पराल हाल्नुपर्ने छ। अब त चिसो पनि आयो, जाडो बिहान बेलुका अब त चिसो पो हुन थाल्यो हौ साथीहरू, जाडो आइसक्यो हाम्रोतिर त। हेत्तेरिका पराल पनि कहाँ कहाँ अल्झिन्छ अल्झिन्छ हौ। बुढोले पानी सफा गरिसक्नु भएको छैन अझै। बच्चाहरूलाई अलिअलि पराल थपिदिनु पर्छ साथीहरू, गाह्रो छ गाह्रो छ नि। ए यिनीहरूलाई चाहिँ हालिदिनुपर्छ पराल। साथीहरू हामीले चाहिँ दाना पानी परालहरू सबै दियौँ। अब चाहिँ हामी तल फार्मबाट माथि जाँदैछौँ। सबैलाई पराल हालिदिएँ, यिनीहरूलाई पनि पराल हालिदिएँ है। दाना खाँदैछ, पराल दिएँ। अब चाहिँ हामी माथि पानी हाल्नुपर्छ। ल है ल, गुड नाइट, गुड नाइट बुन्डा बुन्डी। हेर्न तर्सेको अझ। Good night oh baby, oh baby done. पराल खेल्दैछ, त्यो लिएर आउनु। अब हामी तल बत्ती बाल्ला राख्नु। अब साँझको बत्ती बाल्दा राखेँ आनन्दै ढुक्कै। अब त आज त बेलैमा दाना हालिदिएँ हामीले पनि।
उसलाई हो।
के के घेरौला घेरौला तिनवटा रहेछ हौ, कसले टिपेर राख्नु भयो?
बिहान मम्मी टिपेर कहाँ टिप्यो?
यहीँ होला नि। अब साँझ साँझ पर्न लाग्यो साथीहरू। अब माथि यिनीहरूलाई मैले दिउँसो एक टाइम पानी त हाल्थेँ हो, जहाँ जहाँ पानी छैन त्यही त्यही हालिदिने हो यिनीहरूलाई। हेर्न यहाँ दाना खाएर नि अघि यस्तो भइरहेको पिटम कि क्या हो। त्योहरू माथि फार्ममा बत्ती पनि बालिदिएँ, बुढो चाहिँ पानी हाल्दै हुनुहुन्छ। ओइ किन झगडा गरेको? अब चाहिँ फाइनल्ली हाम्रो काम सक्यो भन्दा नि भयो, सबैजना दाना खाएर। ए भुइँ चाट्दैछ। ओइ के हो दाना पुगेन, भुइँ चाट्दैछ त तिमीहरू त। पानी खान आए चाहिँ मजाले। ल खाऊ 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 खाऊ, पानी खायो त पुग्नु भयो बुढा चाहिँ दाना हाल्दै। अनि अब चाहिँ सबैले खाइसकेको छ है, मजाले पानी खाँदैछ यसले चाहिँ। यसलाई पानीतिर खतरा लागेको रहेछ। अनि सबैजना खाएर कोही सुत्न थाले।
सबै खाइसक्यो। ए ल यहाँतिर पनि त्यो पिङ खेल्दैछ एउटा चाहिँ दाना खाएर। ल साथीहरू अब चाहिँ सकियो फार्मको काम। अब गाईको ठाउँमा जानु पो पर्ने छ होला हौ। छ्या, दुध दुहुनु पर्ने छ साथीहरू। बाबु छोरो स्कुलबाट आएर चाहिँ हेर्नु है सर्ट खुल्ला खाएर दौड्यो। के गर्नु, हेर्नै पर्यो सबै कुरा। अब चाहिँ गाईको फार्मतिर जानुपर्ने हुन्छ, गाईको गोठतिर। ए यहाँ दाना रहेछ त, अझै हालिदिनु न। उयो उयो यो दुइटा माउला थपिदिनु।
धेरै खाइसक्यो आज।
फेरि थपिदिएको दाना यिनीहरूलाई। साथीहरू गाई भएको ठाउँमा आइपुगेँ, गाई फार्ममा। गाई एउटा छ, अब चाहिँ दुध दुहुनुपर्ने हुन्छ। हजुर के भयो? आमामामामामामा, अहिले होइन, अहिले नपड्काऊ है, तिहार आइसक्यो होइन साथीहरू। यी बच्चाहरूलाई पटका किनेर आँखामा लाग्छ हुन्न, बाबाले सिकाइदिन्छ अनि मात्रै गर ल। ल एकछिन पखा, हाम्रो काम सक्न लाग्यो अब। अनि
गाई मर्छ, गाईलाई लागेर।
अँ अन्त मम्मी गाईको बुबु दुन्छु साथीहरू। अब चाहिँ म गाईको दुध दुन्छु हेर्नु है, नानीहरू आएर सक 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 भइसक्यो। म चाहिँ टक्क लाएर अब ल आउनु पऱ्यो यहाँ। ओइ किन खुट्टा चलाएको? अब माथिन लाग्यो क्या यो पनि। दुध धोएको अलिकति मात्रै बनाऊ अनि गर न, धोएको बनाउन। अब चाहिँ पालो गाई दुहुने, फोटो पनि खिच्नु गाई र अलि यताबाट टक्क कसरी आउँछ मेरो फेस आउने गरी। दुध त आउँदैन होला नि त्यसो भएर त, खोइ आउँछ। अब च्वाइँ च्वाइँ गरेको भिडियो गर्नु। कति छिटो रात परेको भाइ एकछिनमा।
भयो।
हजुर रात पऱ्यो छोरो।
दादाले दिदी फुटाउने, एउटा चाहिँ अहिले एकछिनमा फुटाउने, एउटा चाहिँ भोलि पछि फुटाउने।
अँ अहिले ल ल तिमी आफैले गर्नुहुन्न है छोरा, छोरा हुन्न,
ल
सानो मान्छेले गर्नुहुन्न, आगो लागि हुन्छ है छोरा।
फर्किन्छ
कहाँबाट जानेको त अनि तिमीलाई पटका किन्नुपर्छ भनेर? तिहार लागिसक्यो हो र आफै बच्चाहरू पटका भन्न थाल्यो त।
पटाका।
भयो